सोझालाई सुली चोरलाई चौतारो भन्ने नेपाली उखान छ नि, त्यो चरितार्थ भएको देश हो यो। ढिला भए पनि न्याय पाउनु भएको छ, त्यो खुसीको कुरा हो, राम्रो कुरा हो।
धेरै नै धेरै एकदमै खुसी लागेको छ।
मैले त केही पनि ल्याएको छैन। अब ऊ निर्दोष छ भन्छ, अब मान्छे पछि कुरा हुन्छ, के थाहा।
एउटै कसुरलाई उहाँलाई चाहिँ बढी पेलेको छ, अर्कोलाई छुट पाएको छ।
केपी ओलीलाई भन्दा उसलाई ल्याउनुपर्छ अब हामीले।
अभिभावकको हिसाबमा लिनुपर्छ चाहिँ।
यो खुसीको कुरा हो। न्याय, देशले न्याय पाएको दिन अथवा एउटा निर्दोषले न्याय पाएको दिन। अनि यो देशको कानुन चाहिँ कस्तो भने सोझालाई सुली चोरलाई चौतारो भन्ने नेपाली उखान छ नि, त्यो चरितार्थ भएको देश हो यो। तर अहिले चाहिँ जुन न्याय पाउनु भएको छ, ढिला भए पनि न्याय पाउनु भएको छ, त्यो खुसीको कुरा हो, राम्रो कुरा हो। के गर्नुहुन्छ भन्ने आश छ हामीलाई, होइन? किन धेरैको हेरियो, अब थाकिसकेका छौँ, अब उहाँको हेर्न बाँकी छ। हामीले केही क्षमता प्रतिभा भएको मान्छे लाग्छ, एकचोटि चान्स दिनु पऱ्यो नि त। चान्स दिएपछि थाहा हुन्छ, गर्ने नगर्ने त्यसपछि थाहा हुन्छ।
केही आश गर्न सक्छ?
धेरै आश छ। अरबौँ भ्रष्टाचारीहरू खुल्लम खुल्ला हिँडिरहने, उहाँलाई त प्रमाणित पनि नभएको लगभग 2 करोड 68 लाख जस्तो 60 लाखको जुन केस छ प्रमाणित भएको छैन। त्यो भोलि होला नहोला आफ्नै ठाउँमा छ। त्योभन्दा अर्बौँ अर्बौँ चोर्ने भ्रष्टाचार गर्नेहरू, यो देशलाई लुट्नेहरू खुल्लम खुल्ला छन्। अनि उहाँलाई मात्रै चाहिँ एउटा त्यो सधैँ थुना, सधैँ थुना, सधैँ जेल भनेको त्यो प्रतिशोध हो, त्यो पक्कै पनि राजनीतिक प्रतिशोध हो। त्यो जे प्रति हामी आशा गर्छौँ त्यसपछि आशावादी हुनै पर्यो नि त। राम्रो कुराको आशा गर्ने हो। आज रात पऱ्यो भने भोलि राम्रो घामको किरण देखा परोस् भन्ने चाहना हुन्छ, त्यही हो।
धेरै नै धेरै एकदमै खुसी लागेको छ। मेरो ज्यानबाट यतै मेरो त्यो दाइ निस्किनु भयो भने केही न केही हाम्रो देश हाम्रै हुन्छ। किनभने देश नराम्रो होइन, मान्छे नराम्रो भएको छ। हेर्नु किन भन्नु होला भने अहिले बेविचारकोमा कति बलात्कारमा कति नराम्रो भएको छ। हामी एक्लै दुब्लै पनि, हामी सोझो मान्छे पनि बाटो त बाटो उम्किन्छ, लाटो मर्ने हामी जस्तो मान्छे मर्ने हो। धेरैजना दिदी बहिनी दाजुभाइ मरिरहेका छन् होइन। किनभने हाम्रो ठाउँमा सरकार गतिलो नहुनाले गर्दाखेरिमा हाम्रो यो ठाउँ चाहिँ बिग्रिरहेको छ। उम्रियाबाट लिएर गएर ठुल्यासम्मले नै उहाँलाई नै मन पराएको छ। किन मैले झन् मेरो झन् माइती गाउँको दाजुभाइ नै हो होइन। किनभने आफ्नो माइती गाउँको कुकुर त चिज हुन्छ भने मान्छे हो होइन। तर उहाँ बाहिर निस्किनु भयो भने चाहिँ धेरै नै हाम्रो देश पहिलाको जस्तै हामी बच्चामा कस्तो थियो देश त्यस्तै हुन्छ भन्ने मलाई आश धेरै छ।
अब हामीलाई त सबैजना ठिकै हुन्छ, रवि लामिछाने पनि ठिकै छ। मैले त केही पनि ल्याएको छैन। अब ऊ निर्दोष छ भन्छ, अब मान्छे पछि कुरा हुन्छ, के थाहा। अब यस्तो भन्नै सक्दैन। अब उहाँले राम्रो गर्नुभयो भने त हामीलाई राम्रै हो होइन। अब उहाँले राम्रो गर्नुभयो भने त हामीले भन्न त सक्दैन, सक्छ त सक्दैन नि होइन।
सुरुमा जब त्यो कान्तिपुरको अध्यक्षले उहाँ गृहमन्त्री हुँदाखेरि समाउनु लाग्यो नि, त्यस बेलादेखि उहाँलाई इगो गरेको छ कान्तिपुरले। कान्तिपुरले धेरै खेलेको छ, त्यही भएर उहाँले दुःख पाएको धेरै। सहकारी घोटाला गर्ने त उहाँले गरे गरेन थाहा भएन। अब धेरै धेरै भएको छ, सबैलाई कारवाही हुनु पऱ्यो नि त बराबर। उहाँकै केसमा पनि बराबर एउटै कसुरलाई उहाँलाई चाहिँ बढी पेलेको छ, अर्कोलाई छुट पाएको छ, त्यस्तो पनि भएको छ। पछि विरोध गर्यो, उहाँ चाहिँ छुट्नै पर्छ।
केपी ओलीलाई भन्दा उसलाई ल्याउनुपर्छ अब हामीले, हो कि होइन? समय पुरानो मात्रै भएर भएन नि त, नयाँ पनि चाहियो नि हामीलाई।
अब सोचेको आँटेको चाहिँ हजुरले उहाँले अरू प्रति भन्दा उहाँप्रति चाहिँ धेरै आशावादी नै छौँ हामी। किनभने चाहिँ अब अरूले चाहिँ राजनीतिक हिसाबमा हेरिसकेको छ, उनले आफ्नो देशको लागि चाहिँ केही न केही गर्छु भनेर चाहिँ अग्रिम हिसाबमा उठ्नु भएको छ होइन। उहाँलाई चाहिँ एकचोटि चाहिँ अभिभावकको हिसाबमा लिनुपर्छ चाहिँ। जुन पहिलेको कुराहरू भइरहेको जस्तो पुरानो नेताहरूको चाहिँ घोटाला बढी छ होइन, अहिले नयाँ नेताहरूलाई चाहिँ चान्स दिँदाखेरि तिनीहरूलाई थुना नै गर्न सकिन्छ भन्ने उहाँहरूको धारणै छ क्या।
यो खुसीको कुरा हो। न्याय, देशले न्याय पाएको दिन अथवा एउटा निर्दोषले न्याय पाएको दिन। अनि यो देशको कानुन चाहिँ कस्तो भने सोझालाई सुली चोरलाई चौतारो भन्ने नेपाली उखान छ नि, त्यो चरितार्थ भएको देश हो यो। तर अहिले चाहिँ जुन न्याय पाउनु भएको छ, ढिला भए पनि न्याय पाउनु भएको छ, त्यो खुसीको कुरा हो, राम्रो कुरा हो। के गर्नुहुन्छ भन्ने आश छ हामीलाई, होइन? किन धेरैको हेरियो, अब थाकिसकेका छौँ, अब उहाँको हेर्न बाँकी छ। हामीले केही क्षमता प्रतिभा भएको मान्छे लाग्छ, एकचोटि चान्स दिनु पऱ्यो नि त। चान्स दिएपछि थाहा हुन्छ, गर्ने नगर्ने त्यसपछि थाहा हुन्छ।
केही आश गर्न सक्छ?
धेरै आश छ। अरबौँ भ्रष्टाचारीहरू खुल्लम खुल्ला हिँडिरहने उहाँलाई त प्रमाणित पनि नभएको लगभग 2 करोड 68 लाख जस्तो 60 लाखको जुन केस छ प्रमाणित भएको छैन। त्यो भोलि होला नहोला आफ्नै ठाउँमा छ। त्योभन्दा अर्बौँ अर्बौँ चोर्ने भ्रष्टाचार गर्नेहरू, यो देशलाई लुट्नेहरू खुल्लम खुल्ला छन्। अनि उहाँलाई मात्रै चाहिँ एउटा त्यो सधैँ थुना, सधैँ थुना, सधैँ जेल भनेको त्यो प्रतिशोध हो। त्यो पक्कै पनि राजनीतिक प्रतिशोध हो। त्यो जे प्रति हामी आशा गर्छौँ त्यसपछि आशावादी हुनै पर्यो नि त। राम्रो कुराको आशा गर्ने हो। आज रात पऱ्यो भने भोलि राम्रो घामको किरण देखा परोस् भन्ने चाहना हुन्छ, त्यही हो।
धेरै नै धेरै एकदमै खुसी लागेको छ। मेरो ज्यानबाट यतै मेरो त्यो दाइ निस्किनु भयो भने केही न केही हाम्रो देश हाम्रै हुन्छ। किनभने देश नराम्रो होइन, मान्छे नराम्रो भएको छ। हेर्नु किन भन्नु होला भने अहिले बेविचारकोमा कति बलात्कारमा कति नराम्रो भएको छ। हामी एक्लै दुब्लै पनि, हामी सोझो मान्छे पनि बाटो त बाटो उम्किन्छ, लाटो मर्ने हामी जस्तो मान्छे मर्ने हो। धेरैजना दिदी बहिनी दाजुभाइ मरिरहेका छन् होइन। किनभने हाम्रो ठाउँमा सरकार गतिलो नहुनाले गर्दाखेरिमा हाम्रो यो ठाउँ चाहिँ बिग्रिरहेको छ। उम्रियाबाट लिएर गएर ठुल्यासम्मले नै उहाँलाई नै मन पराएको छ। किन मैले झन् मेरो झन् माइती गाउँको दाजुभाइ नै हो होइन। किनभने आफ्नो माइती गाउँको कुकुर त चिज हुन्छ भने मान्छे हो होइन। तर उहाँ बाहिर निस्किनु भयो भने चाहिँ धेरै नै हाम्रो देश पहिलाको जस्तै हामी बच्चामा कस्तो थियो देश त्यस्तै हुन्छ भन्ने मलाई आश धेरै छ।
अब हामीलाई त सबैजना ठिकै हुन्छ, रवि लामिछाने पनि ठिकै छ। मैले त केही पनि ल्याएको छैन। अब ऊ निर्दोष छ भन्छ, अब मान्छे पछि कुरा हुन्छ, के थाहा। अब यस्तो भन्नै सक्दैन। अब उहाँले राम्रो गर्नुभयो भने त हामीलाई राम्रै हो होइन। अब उहाँले राम्रो गर्नुभयो भने त हामीले भन्न त सक्दैन, सक्छ त सक्दैन नि होइन।
सुरुमा जब त्यो कान्तिपुरको अध्यक्षले उहाँ गृहमन्त्री हुँदाखेरि समाउनु लाग्यो नि, त्यस बेलादेखि उहाँलाई युवा गरेको छ कान्तिपुरले। कान्तिपुरले धेरै खेलेको छ, त्यही भएर उहाँले दुःख पाएको धेरै। सहकारी घोटाला गर्ने त उहाँले गरे गरेन थाहा भएन। अब धेरै धेरै भएको छ, सबैलाई कारवाही हुनु पऱ्यो नि त बराबर। उहाँकै केसमा पनि बराबर एउटै कसुरलाई उहाँलाई चाहिँ बढी पेलेको छ, अर्कोलाई छुट पाएको छ, त्यस्तो पनि भएको छ। पछि विरोध गर्यो, उहाँ चाहिँ छुट्नै पर्छ।
केपी ओलीलाई भन्दा उसलाई ल्याउनुपर्छ अब हामीले, हो कि होइन? समय पुरानो मात्रै भएर भएन नि त, नयाँ पनि चाहियो नि हामीलाई।
अब सोचेको आँटेको चाहिँ हजुरले उहाँले अहिले अरू प्रतिभन्दा उहाँपछि चाहिँ धेरै आशावादी नै छौँ हामी। किनभने चाहिँ अब अरूले चाहिँ राजनीतिक हिसाबमा हेरिसकेको छ, उनले आफ्नो देशको लागि चाहिँ केही न केही गर्छु भनेर चाहिँ अग्रिम हिसाबमा उठ्नु भएको छ होइन। उहाँलाई चाहिँ एकचोटि चाहिँ अभिभावकको हिसाबमा लिनुपर्छ चाहिँ। जुन पहिलेको कुराहरू भइरहेको जस्तो पुरानो नेताहरूको चाहिँ घोटाला बढी छ होइन, अहिले नयाँ नेताहरूलाई चाहिँ चान्स दिँदाखेरि तिनीहरूलाई थुना नै गर्न सकिन्छ भन्ने उहाँहरूको धारणा नै छ क्या।